विशेष गरेर धेरै कुरा त केही भन्नु छैन, तर हामीले स्थानीय तह त बनायौँ, कस्तो बनायौँ? आज स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्नका लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा आउनुपर्ने अहिले पनि बाध्यता छ। अनि स्थानीय तह फेरि पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र पनि बनायो फेरि त्यसमा। आज एउटा गाउँपालिकामा 200 देखि 300 जना कर्मचारी छ। 20 करोड बजेट गयो भने 10 करोड त तलबमै जान्छ। कि त सबै बनाऊ, सबै मिलेर लुटेर लुट्नलाई बनाइदिया भन्ने भइगयो त आनन्दले, होइन भने के बनायौँ हामीले? त्यसलाई कार्यान्वयन गर्ने कानुन खै? स्थानीय तहलाई नियमन गर्ने निकाय खै? स्थानीय तहको एउटा मेयरले भनिदिन्छ भोलि सङ्घीय सरकारको म कानुन मान्दिनँ, अनि देश कसरी चल्छ? आज भइरहेछ त, मेरै जुम्लामा भइरहेछ। सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भनिदिइसक्यो। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। राज्यसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस्।